बागमती प्रदेश सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहयोग तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको समन्वयमा आयोजित अपाङ्गता मैत्री पर्यटन प्रवर्धन सम्बन्धी अभिमुखीकरण कार्यक्रम अन्तर्गत मञ्जुश्री पाइला दोलखा भीमेश्वर मन्दिर, चम्पुजा पार्क र त्रिपुरा सुन्दरी मन्दिरमा अपाङ्गता प्रयोगात्मक भ्रमण गरिएको हो। भ्रमणमा अपाङ्गता भएका व्यक्तिहरू, पर्यटन व्यवसायी, स्थानीय तहका प्रतिनिधि, मन्दिर व्यवस्थापन समिति र अन्य सरकारवालाहरूको सहभागिता थियो। अवलोकनका क्रममा सहभागीहरूले पर्यटकीय क्षेत्रमा विद्यमान भौतिक संरचनामा सुधारको आवश्यकता रहेको औल्याए। उनीहरूले शारीरिक अवस्था अनुसार रेलिङको व्यवस्था भए मात्रै पनि धेरै सहज हुने बताए।
आउनुहोस्, अपाङ्गता भएका व्यक्तिहरू पनि आउनुहोस्, किनभने हाम्रो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पहिला हामी जान सक्छौँ भनेर नसोच, सक्छौँ सकिन्छ त भनेर आफूसँग प्रश्न नसोधिकन पहिला हामी जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरू परे पनि हामीले आँट्यौँ भने, चाह्यौँ भने हामी सक्छौँ।
मञ्जुश्रीको पाइला छाम्दाखेरि जुन पैताला जस्तै पाइला जस्तै अनुभव भयो, त्यो एउटा छाम्दाखेरि मान्छेको खुट्टाको पैताला जस्तो अनुभव भयो। यी सबै कुराहरूले चाहिँ एकदम मलाई मोहित पारेको छ। म ब्लाइन्ड भए तापनि मैले कानको आधारमा, कानले सुनेको आधारमा नै यी सबै कुराहरू दिमागमा, मस्तिष्कले चाहिँ महसुस गर्न सकेको छु।
मञ्जुश्रीको पाइला ढोक्न पाइयो, दर्शन गर्न पाइयो, छामेर अब देखेर त सकिँदैन हामीले होइन, छामेर हामीले अवलोकन गर्न सक्छौँ।
ठाउँ चाहिँ एकदम माथि आइसकेपछि एकदम राम्रो छ, तर धेरै बाधाहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ हामीले भोग्नु पर्यो। जस्तै म चाहिँ शारीरिक अपाङ्गता भएको व्यक्ति, अनि मलाई चाहिँ अलिकति धेरै मलाई ऊ पनि चाहिँदैन, थोरै एउटा रेलिङ यसो समाउने ठाउँ भयो भने नि आउन चाहिँ सजिलो हुन्छ। तर रेलिङ नहुँदाखेरि चाहिँ अब चार हात खुट्टा टेकेर होइन एकदम गाह्रो गरेर आउनु पर्यो।
भ्रमणका क्रममा स्पर्श, ध्वनि र साथीहरूको वर्णन मार्फत फरक अनुभूति लिन सकेको बताएका छन्। अबका दिनमा नीति निर्माण र पूर्वाधार विकासमा अपाङ्ग मैत्री अवधारणालाई अनिवार्य रूपमा समेट्नु पर्नेमा सरकारवालाले जोड दिए।
मलाई दोलखाको यो पर्यटकीय भूमि अध्ययन अवलोकन गर्दै गर्दा यो मञ्जुश्री पार्कमा जाँदै गर्दाखेरि यो असाध्यै धेरै सम्भावना बोकेको, पर्यटकीय दृष्टिकोणले पनि एउटा उचाइमा रहेको र यसलाई सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको पहुँचेबल बनाउनलाई पनि सामान्यतया अहिले भइरहेको संरचनालाई केही तोडफोड गर्दा पनि बनाउन सकिने खालको सम्भावना देखेँ मैले।
र यसो हेर्दाखेरि यो ठाउँ एकदम मनोरञ्जनात्मक पनि रहेछ, धार्मिक रूपले पनि यो महत्त्वपूर्ण भएको देख्यौँ, यसलाई राम्रो बनाउन खोजिएको पनि देख्यौँ। तर पहुँचयुक्तताको कुरामा चाहिँ अलिकति यसलाई सुधार गर्न पर्ने ठाउँहरू हामीले हाम्रो वडा अध्यक्षज्यूलाई पनि भनेका छौँ होइन। वडा अध्यक्षज्यू पनि एकदम कन्फ्युजन हुनुभएको छ, उहाँ आफै पनि ज्येष्ठ नागरिक पनि हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफूलाई पनि त्यो रियलाइजेसन भएको हो। र अबको दोस्रो चरणमा चाहिँ यसलाई चाहिँ यो डाँडाबाट 2 राउन्ड जति घुमाएर तलसम्म व्हिलचेयर सहित जान सक्ने वातावरण बनाउँछु भन्नुभएको छ।
समग्र निष्कर्षमा दोलखाका पर्यटकीय स्थलहरूलाई सुधार गरी अपाङ्ग मैत्री बनाउन सके बागमती प्रदेशभित्रका जिल्लाहरूमध्ये दोलखा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहज रूपमा घुम्न, रमाउन र धार्मिक स्थलमा दर्शन गर्ने वातावरण सिर्जना हुने विश्वास व्यक्त गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।